सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। सङ्घतर्फको प्रास रहेको छ। तपाईँ भने हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुलाई एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरू राख्ने गरेका छौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भयो? विक्रम सम्वत 2067 8 महिना 9 गते। यसैगरी शैक्षिक तथ्याङ्क 2074 अनुसार पूर्व प्राथमिक शिक्षाको कुल भर्ना दर कति रहेको छ? यसको सही जवाफ हो 84.1%। यसैगरी वार्षिक कार्यतालिका कसले बनाउँछ? प्रले बनाउँछ। यसैगरी सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो? यसको क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ। यसैगरी विद्यालय सुधार योजनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2056 सालदेखि। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049ले साक्षरतालाई कति तहमा बाँडेको थियो? यसको सही जवाफ हो 3 तहमा। यसैगरी त्रिवीको प्रथम दीक्षान्त समारोह कहिले भएको थियो? 2017 चैत्र 5 गते। यसैगरी सूचना प्रविधि नीतिमा कतिवटा उद्देश्यहरू रहेका छन्? यसको सही जवाफ हो 6वटा। यसैगरी नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1915 सालमा। यसैगरी हाल नेपाल सरकारले शिक्षाका कतिवटा राष्ट्रिय उद्देश्य तय गरेको छ? यसको सही जवाफ हो 12वटा। यसैगरी व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका थिए? यसको सही जवाफ हो जयस्थिति मल्ल। यसैगरी वैदिक शिक्षा कुन प्रकारको शिक्षा हो? यो चाहिँ संस्कृत शिक्षा हो। यसैगरी अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमका कतिवटा उद्देश्यहरू थिए? यसको सही जवाफ हो 6वटा। यसैगरी अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको उदय हुँदा नेपालमा कुन कुन शिक्षा थियो? संस्कृत र फारसी थियो। यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्नावलीको प्रयोग गरिने असमान भएमा विश्वसनीयतामा कस्तो हुन्छ? विश्वसनीयता बढी हुन्छ। एकदमै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ हामी माझमा। यसैगरी राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार शिक्षाका मूलभूत नीतिहरू कतिवटा छन्? यसको चाहिँ 11वटा रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार संस्कृत शिक्षाको विद्यालय संरचना कस्तो थियो? 5+5+2 रहेको थियो। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? यसको सही जवाफ हो पाठ्यक्रमलाई। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा अरू केही होइन बानीको निर्माण मात्र हो, यो भनाइ कसको हो? रुसोको। यसैगरी कक्षा 1-3 को गणित विषयको पाठ्यभार कति तय गरिएको छ? यसको सही जवाफ हो 6। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, यो आजको लागि अन्तिम प्रश्न पनि हो, समावेशी शिक्षा नीतिमा कतिवटा नीतिहरू रहेका छन्? यसको सही जवाफ हो 17वटा। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। सङ्घतर्फको प्रास रहेको छ। तपाईँ भने हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुलाई एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरू राख्ने गरेका छौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भयो? विक्रम सम्वत 2067 8 महिना 9 गते। यसैगरी शैक्षिक तथ्याङ्क 2074 अनुसार पूर्व प्राथमिक शिक्षाको कुल भर्ना दर कति रहेको छ? यसको सही जवाफ हो 84.1%। यसैगरी वार्षिक कार्यतालिका कसले बनाउँछ? प्रले बनाउँछ। यसैगरी सिकारु सक्रिय।